तपाईँहरूलाई म यो नानाको स्वेटर हटेको दिन चाहिँ तपाईँलाई म भिडियो बनाएर पठाउँछु ल। के खायो आज भन न लन्चमा? हेलो साथीहरू, तपाईँहरूलाई मेरो फेरि च्यानलमा स्वागत छ है। र आज चाहिँ हाम्रो चाहिँ लन्च लाने कामहरू सुरु भइसकेको छ है। अन्त लाने नानीहरूलाई चाहिँ लन्च बनाउनु जाँदैछु साथीहरू हो। आजको वेदर चाहिँ यस्तो भइरहेको छ, घाम चाहिँ एकदम लागिरहेको छ हो, घाम चाहिँ एकदम लागिरहेको छ साथीहरू हो। अन्त 2 दिन भयो है, घाम चाहिँ एकदम दामी लागिरहेको छ। के गर्नु, घरमा काम गर्नुपर्नेमा यसरी स्कुलहरू आउनुपर्छ हो। हेर्न सक्नुहुन्छ साथीहरू हो। अन्त आजको दिन चाहिँ मेरो एकछिन ब्याङ्कमा काम छ हो। अन्त के भन्छ, नानीहरूलाई लन्च खुवाइसकेर चाहिँ एकछिन ब्याङ्कमा पनि जाने काम छ मेरो साथीहरू हो। तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। म पनि सन्चै छु। र आजको वेदर हेर्न सक्नुहुन्छ, यस्तो दामी भइरहेको छ हो। र आजको दिन चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ हाम्रो गाउँहरू हो, राम्रो छ। यता हेर्नु, रिजोले हेर के खायो आज भन न लन्चमा? मोमो खाएर पनि यो भाइको म्यागी खाइदिँदैछ, खाऊ न। जेन्जी हेलो भनिदेऊ, हेलो माइजू। बिस्तारै गर त्यो थापा अरे, ए काँटा भनेको थापा भनेको सुने नि मैले। मिठा हेर न यस्तो न, यहाँ हेर ब्रस मिठाइ रहेछ न। यो चाहिँ कृष्णनगर हो। अहिले चाहिँ यस्तो घाम लागेर दामी भइरहेछ वेदर। यहाँ छ हाम्रो नाना, यस्तो घाम लागिरहेको छ है। अन्त अहिले चाहिँ पुरा घाम लागिरहेको छ हो। अन्त हामी चाहिँ यहाँनिर कृष्णनगर आएको छौँ घुम्नु, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो हेर्नु न नाना, कस्तो हरियो भइरहेछ है, कस्तो हरियो भइरहेको रहेछ भनेको।
पिकनिक खेल्ने जस्तो
यस्तो भइरहेको रहेछ। गुड ट्रिक। यो चाहिँ अब हामी चाहिँ यहाँबाट हिँडेर जान्छौँ हो। अघि आउँदा चाहिँ हामी गाडीको बाटो आएको, अहिले चाहिँ हामी हिँडेर जान्छौँ है। रमित हेर्दै टाइम ढल्दैछ नि त,
यो चाहिँ हात बाँधेर हिँड्छु ल।
हात चाहिँ नबन्नु न हौ।
मलाई होइन कि खाली हात भयो नि त।
हाम्रो गीता नानाले चाहिँ खालि हात बाँधेर हिँड्छ हो। जाडो भयो भने पनि हात बाँधेर हिँड्छ, गरम भयो भने पनि हात बाँधेर हिँड्छ।
मलाई हात बाँध्नु मन लाग्यो नि त।
यो चाहिँ पार्क हो।
अस्ति हामी नानीलाई खाजा 26 जनवरी
लिएर आउनु भएको थियो।
हामी सबैजना आउँथ्यौँ, बहिनीहरू पनि थियो नि त। ठुला ठुला नानीले उहाँनिर घुम्ने उसमा सानो खेलेको होइन।
यहाँनिर हामी चाहिँ यसो टाइम पास पनि हुने हो। अन्त हामी चाहिँ घुम्दै हिँड्दैछौँ है नाना।
गाडी उयो छोसेको है, भिड गाडीमै राख्नु कस्तो खाली बहिनीको
यहाँबाट अब यस्तो भिडियो
हुन्छ बेसी जस्तो हुन्छ फुल बेलुकाखेरि मात्रै
यहाँ हेर्नु सक्नुहुन्छ टुरिस्टहरू। क्या मिठो हावा यो है, शीतल हावा।
भयो।
अहिले चाहिँ पुरा गरम भइरहेको छ हामीलाई हो। आज चाहिँ शीतल हावा आउँदैछ।
जाडै
हाम्रो नानालाई चाहिँ हो जहिले तहिले जाडो हुन्छ, कमजोरी भएर पनि होला बिचरा है। नाना स्वेटर पनि लगाइरहेको छ।
अघि मोटो मान्छेलाई चाहिँ गरम हुन्छ, बेसी भन्छ नि
मलाई त्यही भएर पुरा गरम हुन्छ हौ।
मोटो मान्छेलाई पुरा गरम हुन्छ र बोसोले गर्दा क्या त, बोसो त्यो झिल्लो त्यसलाई हुन्छ हड्डीमा छाला भएको बेसी झाडा हुन्छ।
म चाहिँ मोटो छु कि त्यही भएर चाहिँ मलाई हो। जहिले तैँले यतिकै हो, नानाको स्वेटर पनि हटिँदैन हो। तपाईँहरूलाई म यो नानाको स्वेटर हटेको दिन्छु, तपाईँलाई म भिडियो बनाएर पठाउँछु ल। अब हेर्नु न ठन्डा महिना जस्तो स्वेटर लगाएर हो, अन्त के भन्छ हात बाँधेर हिँड्दैछ हो।
म घरमा पनि
हेर्नु सक्नुहुन्छ हाम्रो नानालाई।
म
यहाँनिर
ड्रागन फ्रुट अम्लो अम्लो
ड्रागन फ्रुटहरू हेर्नुहोस्। यहाँको हाम्रो कृष्णनगरको नजाराहरू यस्तो दामी भइरहेको छ, घाम लागिरहेछ। अहिले मधेसमा झन् कस्तो भइरहेको होला है। यो चाहिँ हो फुलबारी। यहाँनिर चाहिँ आएर भित्र टिकट काटेर चाहिँ फोटो हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्रेडिसनल ड्रेसहरू छ। झालमुरी खाने?
होइन नि त, म त घरमै
यहाँ झालमुरीहरू हेर्नुहुन्छ। हाम्रो नाना चाहिँ झालमुरीहरू त्यस्तोहरू खाँदैन नि त, बाहिरको चिजहरू मन पराउँदैन है।
म त घरमा देख्दै मन पर्दैन, म घरमै बनाउँछु जति पनि
नानाले त पुरा घिनाउँछ, बाहिरतिर खाँदैन हो है।
यस्तो उसहरू त म त झालमुरी घरमै।
यहाँनिर हेर्नु लुगाहरू कस्तो दामी दामी लुगाहरू छ।
हामी दार्जिलिङ गयो भने नि खाजाहरू नि अरू कहीँ खाँदैनौँ होइन, त्यो कालिका होटल भन्ने हुन्छ दार्जिलिङमा, अब भेज मात्रै प्योर भेज मात्रै पाउँछ हो, त्यहाँ मात्रै खान्छौँ, अरू कहीँ खाँदैनौँ। जाँदा पनि आउँदा पनि हो। अन्त हाम्रो आमा बाबाहरू जाँदादेखिको त्यहीँ खान्छौँ, त्यहाँ चाहिँ राम्रो पाउँछ नि त। त्यहाँ मात्रै। अन्त पोहोरको पालि झन् बहिनी हामी जाँदाखेरि झन् के हो यतापट्टिको त्यही कालिका होटल चाहिँ बन्द थियो जस्तो हो त्यति बेला। त दिदी यहाँ कहीँ बन्द रहेछ, ए भिडियो पो गर्दा चाहिँ कसो त्यो भिडियोमा त नहाल्नु होला, नहाल्नु नहाल्नु होला होस्।
ठुलो बोल्नु न, भन्नु न, भन्नु न हौ, के पनि हुँदैन हौ, के पनि भन्नु न। यो चाहिँ रमाइलो लाग्दो हुन्छ साथीहरू, यहाँ चाहिँ आउनुहोस् होला तपाईँहरू पनि होइन न। यो चाहिँ रमिता देख्ने, रमिता हेर्ने लायक हुन्छ।
यहाँ परको सेल्फी छैन है, हटाएको है,
होइन छ होला, आज नलिएको होला।
यहाँ पर र यहाँ हुन्छ।
हामी चाहिँ स्कुलको टाइमहरू बिताउनुको लागि चाहिँ यहाँ आउँछौँ हो साथीहरू। अब त्यहाँ बसिरहेर पनि के बस्नु है भनेर चाहिँ यसो यहाँनिर हामी आएको रमाइलो गर्नु। कस्तो लाग्यो?
एकदमै दामी खाँदिनँ है हावामा हाल्नु।
उयो खाने हावा मिठाई कस्तो दामी देखिरहेछ हेर्नुहोस् होला साथीहरू। आजको त दिन पनि दामी भइरहेछ नि त हो, अन्त रमाइलो लाग्दो। ला कहाँ जानुभएको? ए खै आउनु न यता, ऊ माथिसम्म छु, आउनु न माथिसम्म छु। हावा मिठाई देख्दै खानु, कुल्फी खाउँ हौ बरु।
खाने
होइन खाँदिनँ। झिङ्गा भन्ने
के साह्रो है, झिङ्गा पो भइकिन अन्त।
हामी उता दार्जिलिङै फर्किन्छौँ।
कस्तो खालको लाटाहरू तिमीहरू, कस्तो मजा आयो।
झिङ्गा चिजहरू खानु हुँदैन बाहिर।
घोडामा चढ्नु न त्यसो भए अन्त, घोडामा चढ्ने।
भर्खर दियो भने त गयो त हौ घोडा। अहिले घोडामा चढ्नु त होइन, घोडाको खुट्टामा चाहिँ भेट्छ।
कस्तो दामी भइरहेको छ, कति मजा आइरहेको होला यहाँ है बोटमा चढ्नेलाई झन्।
डुबेर नुहाउनु है यहाँ बसेर त्यो शीतल है। मलाई त फेरि हेरिरहनु त रिङ्गटा पर्छ। होइन यहाँ कमलको फुल थियो नि है, कमलको फुल
कहाँ थियो कमलको फुल पनि थियो?
यहाँनिर छ त, ऊ पहिला पानी निस्किन्छ नि कमलको।
कस्तो दामी देखिरहेको छ अन्त, चुप्लुङ्ग बस्नु। तर के भएर हरियो छ है?
मैला भएको नि, मैला।
हो आउनु न त।
10 10 5 टाका।
ल हो धेरै भन्दैछ, पर्खिनु यहाँ म। छ फाल्टो पैसा छैन, फाल्टो दिनु त अहिले दिन्छु।
हुन्छ म दियो त अन्त।
भयो ए हुन्छ। अब चाहिँ हामी गएको साथीहरू हो। अन्त यहाँनिर एकछिन भिडियोहरू पनि बनायौँ है, रिल्सहरू पनि बनायौँ हो। रिल्स त के बनाउनु, यसो फोटो मात्रै है, फोटोहरू खिच्यौँ हो। अन्त चाहिँ हामी गएको, नानीहरूको स्कुल पनि छुट्टी हुन आँट्यो हो। त्यही भएर चाहिँ हामी गएको।
आजको लागि बाई बाई गर्दा।
आजको लागि चाहिँ बाई बाई साथीहरू, हेर्दै गर्नुहोस् होला है। मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोस् होला साथीहरू। बाई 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 गरिदिनु। बस्टर चाहिँ हामीलाई यसो ल्याउनु आउँछ है। यसले गन्ध थाहा पाइहाल्छ हामी आएको हो, अन्त ल्याउनु आउँछ है बस्टर। बस्टर चाहिँ यसो ल्याउनु आउँछ हामीलाई, माया गर्छ नि त बस्टरले है। मैले बस्टरलाई मिट ल्याइदिएको छु नि ल। यो म्याडीमा आएछ हो, ऊ यस्तो छ हो। जाउँ जाउँ, हिँड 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 गर्छौँ। हाम्रो भाइलाई मलाई ल्याउनु आउँछ म्याडी र बस्टाले, कति माया गर्छ है हाम्रो डगहरूले है। लु हिँड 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 न, अगाडि हिँड न, हिँड न, लु हिँड, लु कुद कुद भाइसँग कुद, दुईजना कुद हो, जा न। मासु ल्याइदिएको छु त होला मैले, मासु हो। यसो गर्छ, ल्याउनु आउँछ हामीलाई बाटोमा है भाइ। है स्वयं म्याडी लु हिँड हिँड, गरिन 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 छिटो। ओ जाऊ दादासँग कुद, दादासँग दादासँग कुद न। हामी आएको चाल पाइहाल्छ, कस्तो छिटो आउँछ, ल्याउनु आउँछ। लु हिँड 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 लु हिँड। ए लडाउँछ नि। अब हामी चाहिँ घर पनि आइपुग्यौँ हो। लु हिँड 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 हिँड, हामी चाहिँ घर पनि आइपुग्यौँ अब। लु हिँड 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 हिँड, लु हिँड न छिटो हिँड्न। लु
बस्दा किन छोडेको? म पापासँग
आया लु हिँड हिँड हिँड।
के भयो?
यहाँ ठोक्यो नि त मेरो।
ल हिँड छिटो, उसलाई पढ्नुको सुर्ता भयो क्या। बाई बाई भनिदियो नि यहाँ।
Bye bye.
खै बाई गरिदिएको? खै यस्तो गर नि बाई।